बुद्धं नमामि।
भन्ते वन्दना।
हजुर हजुर, सुखी होस् हजुर।
भन्ते हजुर PDF आइसक्यो।
म चाहिँ यहाँ जोइन भएँ।
हजुर, वन्दना भन्ते हजुर।
वन्दना भन्तेज्यू। हजुर, मङ्गल होस्।
सुखी होस्, मङ्गल होस्, कल्याण होस्।
म यो स्क्रिन सेयर गर्दैछु है। ल भन्ते हजुर सबैजनालाई वन्दना है।
सुखी होस्, निरोगी होस्।
लु सबैजना सुरु गरौँ है त। अब यहाँनिर भए अनुसार हामी उपासकको निर्वाह गर्नेछौँ। भन्ते हजुरहरूले भन्ते हजुर केही निर्वाह गरिदिनु होला यो स्क्रिन स्लाइडमा। र सबैजना आफ्नो कामको व्यस्तताको बावजुद पनि हाम्रो यो अनलाइन परीक्षामा उपस्थित भइदिनु भयो, धेरै धेरै साधुवाद। अनि त्यसै गरिकन हाम्रा परीक्षार्थीहरू पनि आफ्नो कामको व्यस्तताको बावजुद पनि यो बुद्ध शिक्षाको मोह मायाले अर्थात् यसको प्रभावले हामी उपस्थित भएका छौँ र हामी यो प्रार्थना गर्न गइरहेका छौँ। हामीले पञ्चशीलसम्म चाहिँ गर्नेछौँ। टाइम धेरै नभएकोले गर्दा यति नै हामी प्रार्थना गर्नेछौँ भन्ने म तपाईँहरूलाई चाहन्छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स
नमो तस्स भगवतो अरहतो
सम्मा
सम्बुद्धस्स।
नमो
नमो
नमो तस्स भगवतो अरहतो
भगवतो अरहतो
सम्मा
सम्मा सम्बुद्धस्स।
मे भन्ते ओकादर
द्वारा तयन
अपराधं खम्त
अपराधं खमथ
ओकादर तन कत
कतं सबं अपराधं ते
अपराधं खमथ मे भन्ते ततियम्पि अहं भन्ते अवकाशद्वारा तयन अपराधं भन्ते।
तेन कतं सबं अपराधं खमतु मे भन्ते।
आयु आरोग्य सम्पत्ति सत्त सम्पत्ति मेव च अथ निब्बान सम्पत्ति इमिना ते समिज्झतु।
साधु साधु साधु।
साधु साधु भन्ते
ते तिसरणेन सह पञ्चशीलं धम्मं आमि अनुगमत् शीलं देथामि भन्ते।
पञ्चशीलं धम्मं यच्छामि कतवा शीलं देतामि।
द्वितीयं
द्वितीयम्पि भन्ते तिसरणेन
तियाम्पि भन्ते तिसरणेन पञ्चशीलं धम्मं यच्छामि
शीलं धम्मं यच्छामि
धम्मयाचमि अहं पञ्चशीलं देतमे भन्ते।
अनुगतवा शीलं देतामि भन्ते। तियाम्पि
द्वितीयम्पि अहं भन्ते शरणेन
भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं यच्छामि
शीलं
धम्मयाचमि
अनुगतवा शीलं देतामि
शीलं देतमे भन्ते।
भन्ते।
यमहं वदामि तं वदेथ।
आमा भन्ते।
भन्ते।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो भगवतो
तस्स
भगवतो सम्मा सम्बुद्धस्स।
अरहतो
नमो तस्स भगवतो
भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
द्वितीयम्पि बुद्धं शरणं गच्छामि।
द्वितीयम्पि बुद्धं शरणं गच्छामि।
द्वितीयम्पि धम्मं शरणं गच्छामि।
द्वितीयम्पि धम्मं शरणं गच्छामि।
द्वितीयम्पि संघं शरणं गच्छामि।
द्वितीयम्पि संघं शरणं गच्छामि।
तृतीयम्पि बुद्धं शरणं गच्छामि।
तृतीयम्पि बुद्धं शरणं गच्छामि।
तृतीयम्पि धम्मं शरणं गच्छामि।
तृतीयम्पि धम्मं शरणं गच्छामि।
तृतीयम्पि संघं शरणं गच्छामि।
तृतीयम्पि संघं शरणं गच्छामि।
शरणगमनं परिपूर्णं।
आं भन्ते।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं
पाणातिपाता वेरमणि
पदं
समादियामि।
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 अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं
समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अप्पमादेन सम्पादेथ।
साधु साधु साधु।
हस् वन्दना भन्ते दुवैजना।
सुखी होस्, निरोगी होस्, मङ्गल होस्, कल्याण।
वन्दना भन्तेज्यू।
हाम्रा ज्ञानेन्द्र भन्तेज्यू पनि हुनुहुँदो रहेछ, धेरै खुसी लाग्यो। अनि प्रमुख भन्तेज्यू, हजुरले छोटो आफ्नो छोटो अब हाम्रो लागि केही विचारहरू राखेर हजुर अब व्यस्तता हुनुहुन्छ, हजुर चाहिँ बिदा लिन सक्नुहुनेछ र यदि हजुरको समय भयो भने फेरि जोडिनु पनि सक्नुहुनेछ। अनि हामी लगायत अर्थात् हामी चाहिँ परीक्षा लेख्नतिर जानेछौँ। भन्ते हजुर, यहाँलाई थोरै समय आफ्नो यसो हामीलाई अब आशीर्वाद दिनुहोस् भन्न चाहन्छु।
हुन्छ ज्ञानेन्द्र भन्ते, तपाईँलाई के बोल्नु छ? हुन्छ
म्युटमा हुनुहुन्छ ज्ञानेन्द्र भन्तेज्यू।
ज्ञानेन्द्र भन्ते तपाईँको
भन्तेज्यू, म यता पूजा सुरु गराउँदैछु भने एकछिन।
ए ल ल हुन्छ। हुन्छ, अब यहाँ उपस्थित ल हुन्छ, यहाँ उपस्थित अब ज्ञानेन्द्र भन्ते, त्यसै गरी अहिले यहाँ देखिराखेको छु अब विमल मगर उपासक, सन्त मगर उपासक, खड्ग मगर उपासक, किरण राणा मगर उपासक उपासिका, दिव्य मगर र तपाईँहरू सबैलाई बुद्ध जन्मभूमि नेपालको तर्फबाट सबैमा मङ्गलमैत्री कामना व्यक्त गर्न चाहन्छु। अखिल नेपाल भिक्षु महासङ्घद्वारा 2020 सालमा जुन यो स्थापित नेपाल बौद्ध परियत्ति शिक्षा यस वर्ष 65वटा केन्द्रमा परीक्षा सञ्चालन भइराखेको छ र अहिले हाम्रो तपाईँहरू नेपालबाट टाढा अमेरिकामा जानुभएर पनि तपाईँले भगवान बुद्धको उपदेशलाई, शिक्षालाई जुनसुकै ठाउँमा बसे पनि पढ्न सकिन्छ, पढ्नुहुन्छ भन्ने एउटा नमुना देखाउनु भएर धेरैलाई प्रेरणा दिइराख्नु भएको छ।
साधु साधु।
र गत वर्ष पनि तपाईँले परियत्ति अध्ययन गर्नुभयो, तपाईँहरू अनलाइन मार्फत क्लासमा जोइन पनि हुनुभयो, त्यस्तै गरेर परियत्ति ट्रेनिङमा पनि तपाईँहरू उपस्थित रहनुभयो र त्यसबाट पनि तपाईँहरूलाई परियत्ति अध्ययनमा धेरै धेरै सहयोग पुगिराखेको छ। र यसरी तपाईँहरू अब बुद्ध शिक्षा अध्ययन गर्न पाएको र नपाएको अवस्थामा धेरै नै फरक भइराखेको हुन्छ। तपाईँहरू यसरी बुद्ध शिक्षा, नैतिक शिक्षाको रूपमा परियत्ति शिक्षा अध्ययन अब गरिराख्नु भएको छ। उनीहरूलाई तपाईँहरू अहिले मात्र होइन, 2063 सालमा नै तपाईँहरू परियत्ति शिक्षासित सम्बन्धित हुनुभएर तपाईँहरूले अहिले पनि जाँच दिनुभएको हो। तपाईँहरू यसरी हाम्रो ज्ञानेन्द्र भन्नेसँग अन्तर्राष्ट्रिय बुद्ध परियत्ति विहारसित सम्बन्धित हुनुभएको कारणले गर्दा तपाईँले यसरी यो परियत्ति शिक्षासित नजिक रहेर तपाईँहरू लामो समय पश्चात पनि तपाईँहरू यसरी परियत्तिमा सहभागिता जनाइराख्नु भएको छ। र यसरी अमेरिकामा रहनु भएर विभिन्न ठाउँमा रहनु भएर पनि यसरी तपाईँहरू परियत्ति शिक्षालाई माया गरेर श्रद्धा राख्नु भएर जुन जाँच पढेर जाँच दिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै साधुवाद दिन चाहन्छु। यस कार्यक्रममा तपाईँहरू विमल मगरसहित तपाईँहरू सबैलाई परीक्षार्थीहरू र जो जो सहभागी हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, तपाईँहरू सबैलाई निरोगी सुस्वास्थ्य मङ्गल कामना गर्दै अब तपाईँहरू म धेरै समय लिन्न, तपाईँहरू यो जाँचको सफलताको लागि र तपाईँहरू निर्धक्कसँग आफूले पढिराख्नु भएको कुरालाई लेख्नको लागि अनुरोध गर्दै अब तपाईँहरू सबैलाई निरन्तर उत्तरोत्तर उन्नति प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रममा अब अखिल नेपाल भिक्षु महासङ्घ त्यसै गरी नेपाल बौद्ध परियत्ति शिक्षाको तर्फबाट पनि तपाईँलाई मङ्गलमैत्री कामना गरे तपाईँले यो परियत्ति शिक्षालाई अमेरिकामा निरन्तरता दिँदै रहनुहोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
साधु
साधु साधु।
साधु साधु साधु।
भन्तेज्यू।
सुखी होस्, निरोगी होस्।
यो सर्ट एन्ड स्विट धनमापा हाम्रो भन्तेज्यूलाई एउटा शुभकामना, उहाँलाई पनि यो उपस्थित भइदिनु भएकोमा एउटा सर्ट एन्ड स्विट उहाँलाई प्रीति वाक्य यसो प्रस्तुत गरिदिनु हुन म आग्रह गर्छु।
धन्यवाद। हाम्रो अग्रज वापा ज्यू र हाम्रो कार्य सञ्चालक ज्यू पनि हुनुहुन्छ र आज उपस्थित हुनुभएका भन्तेज्यूहरूमा मेरो सादर पञ्चाङ्ग वन्दना गर्न चाहन्छु र उहाँहरूले अहिलेसम्म हामीहरूलाई यसरी साथ दिनुभएको छ। जति नै टाइम कम्ती भए पनि उहाँहरूले एकदमै हामीलाई टाइम दिनुभएकोमा धेरै धेरै साधुवाद दिन चाहन्छु र जति पनि उपस्थित यहाँ हामी सबै वापा मापाहरूको तर्फबाट भन्तेज्यूहरूलाई धेरै धेरै साधुवाद दिन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ, किनकि हामीलाई यस्तो मौका दिनुभएको छ उहाँहरूको समयको अभावले पनि भन्दै मेरो दुई शब्दलाई यहीँ राख्न चाहन्छु। राख्नुभन्दा अगाडि जति पनि हाम्रा वापा मापाहरू परियत्ति शिक्षाको जुन जुन क्लासको जाँच दिँदै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै परियत्ति शिक्षाको शुभकामना दिँदै र सबैजनालाई सुखी होस् भन्न चाहन्छु। साधु साधु
साधु साधु साधु। सर्वप्रथम भन्तेज्यूलाई कोटि कोटि वन्दना, यता ज्ञानेन्द्र भन्तेज्यूलाई पनि कोटि कोटि वन्दना र यहाँहरूको हामीमाथि यहाँहरूको माया, यहाँहरूको आशीर्वाद हामीमाथि सधैँ रहिरहोस् भन्ने कामनाको सहित 2078 साल परियति शिक्षाको परीक्षा यो हाम्रो अमेरिकामा देशकाल परिस्थिति अनुसार जुन उहाँहरूले तोकेको दिन समयलाई हामीले पालना गर्न नसकेकोमा यहाँ शिक्षा केन्द्रबाट हुनुहुन्छ भन्ते हजुर, यहाँहरूलाई पनि यो हाम्रो एउटा कमजोरी हो भन्ने कुरा अवगत गराउँदै आगामी दिनहरूमा यसलाई फेरि सुधार गर्ने हामी प्रतिबद्धता पनि गर्दछौँ। यति भन्दै सम्पूर्ण परीक्षार्थी वापामापाहरूमा परीक्षा उत्तीर्णको उत्तरोत्तर शुभकामना। यति भन्दै भन्तेहरू लगायत सबैजनालाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र भन्ते हजुर आफ्नो व्यस्तता हुनुहुन्छ, यहाँ जुमबाट आउट हुन सक्नुहुनेछ र मलाई लाग्छ बिचमा हाम्रो ज्ञानेन्द्र भन्ते फेरि एकछिन आउनुहुन्छ कि के हुनुहुन्छ त्यो चाहिँ अब बुझौँ, उहाँ व्यस्तता हुनुहुन्छ र सबै वापामापाहरूलाई परीक्षार्थीहरूलाई आफ्नो परीक्षातर्फ अगाडि बढ्न म यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। एकपटक सबैको परीक्षा सफलताको शुभकामना व्यक्त गर्दछु। साधु
साधु साधु।
तपाईँले परीक्षा सुरु गर्न सक्नुहुन्छ।
हस् भन्तेज्यू।
हस् भन्ते, साधुवाद।
धेरै धेरै नमन।
बुद्धं